बज्यो ताली।
चाहिँ सरकारले होइन भन्छ नि तिनवटा पी होइन, प्राइभेट सेक्टर र चाहिँ नि के हो त भन्दाखेरि उसँग चाहिँ नि होइन गभर्मेन्टको चाहिँ ऊ हो क्या, त्यसमा कोअलिसन जस्तो गरेर जाने हो। त्यसो गरौँ न है, सुरु त गर्नु पऱ्यो नि भन्ने। सुरु गर्दाखेरि किसानले मात्रै सुरु गरोस् भन्ने पनि होइन, उपभोक्ताहरू पनि चाहियो होइन। अब निर्माण
कृषकहरूले उत्पादन गरेको बेसार खरिद गरेर त्यहाँ ल्याउने हो नि त होइन, ल्याउने हो। तर अब कृषकहरूको चाहिँ एउटा काँचोमै हामीले ल्याउने हो कि सुकेर ल्याउने हो?
भइहाल्यो कि
ओबिओपीद्वारा हामी सञ्चालन गर्न खोजेको पनि हो। हामी त्यसको माथिको अब विष्णुपादुका कृषक हो, त्यसले गर्दा अब कृषकलाई अब व्यापारी बनाउनुपर्छ भनेर हरेक उ गरेर हामीले चलायौँ पनि केही समय। तर यो हामीले यस्तै यस्तै हरेक कुरोमा चुक्यौँ क्या सर, किनभने अब उहाँहरूले चाहिँ टोटल्ली हामी कृषकहरूलाई दिनुभयो।
आज त्यो मनोनित भएको सदस्यज्यूहरू र नगर प्रमुखज्यू लगायतको टिमले चाहिँ एउटा बैठक बसेर त्यसलाई चाहे।
हुन्छ,
त्यसै गरी आर्थिक विकास समितिका संयोजकज्यूलाई पनि अतिथिको रूपमा आमन्त्रण गर्न चाहेँ र यसमा प्रमुख प्रशासकीयज्यू पनि आउँदै हुनुहुन्छ, तपाईँलाई राख्नुहुन्छ, मैले आमन्त्रण गरिसकेको अनुरोध गर्न चाहेँ। र यो धरान 20मा एक किसिमको पूर्वाधार निर्माण गरिसकिएको छ, एउटा बेसार फ्याक्ट्रीको लागि र अर्को साबुन फ्याक्ट्रीको पनि रहेको मैले अनुरोध गर्न चाहेँ। साबुन फ्याक्ट्रीलाई पनि अब यसरी नै उपभोक्ता समिति मार्फत अथवा व्यवस्थापन समिति मार्फत नै अगाडि जाने हो कि समुदायमा आधारित उद्योगहरू सञ्चालन गर्ने भन्ने जुन मेयर साहबको भिजन सँगसँगै यो वर्षकोबाट गएको केही रकमहरू पनि यसलाई राखिएको अवस्थामा कार्यान्वयनको तयारीका लागि यो चरणहरू हामीले पार गर्दैछौँ। यसलाई अलिकति रूपमा लिगलाइज रूपमा पनि जानुपर्ने हुन्छ, उद्योग दर्ताको रूपमा पनि अगाडि बढाउनु पर्ने हुन्छ। उद्योग सञ्चालन गरिसकेपछि त्यसका नर्म्सहरू, त्यसका प्रक्रियाहरू पनि अगाडि बढाउनु पर्ने हुन्छ। अब व्यवस्थापन समितिले त्योतर्फ चाहिँ अगाडि बढ्छ भन्ने मैले संक्षिप्त कुरा मात्रै राख्न चाहेँ। र यो बैठकको अघि मैले अनुरोध गरे जस्तै आज हामीले केही प्रस्तावहरू के हुन्छन् भनेर अगाडि बढाउनु पर्ने पनि हुन्छ र छलफलबाट नै अब प्रमुखज्यूले नै हामीलाई आवश्यक निर्देशन दिइसकेपछि यसलाई पूर्णता पाउने हामीले गरेको छौँ र प्रमुखज्यूबाटै मैले अनुरोध गर्न चाहेँ, हामी पनि बसेर माइनोरिटीमा लाग्छौँ।
ल लाग्नुहोस् ल। हो ल। के अरे
पहिले नयाँ भएकोले म आर्थिक विकास महाशाखामा यो उद्योगसँग पनि सम्बन्धित भएकोले पहिलो बैठक भएकोले मैले परिचय गरेँ। सरलाई पनि
म चाहिँ कुन्दन श्रेष्ठ, व्यापारी।
समीर तामाङ, स्वतन्त्र नागरिक समाजको अध्यक्ष।
बस।
विनिता बज्राचार्य, कार्यपालिका सदस्य र आर्थिक विकास समितिको संयोजक।
सबैजना नमस्कार, म लवकुमार पोखरेल, सहायक पाँचौँ, आर्थिक विकास महासङ्घ अन्तर्गत।
नमस्ते, म चाहिँ कविन श्रेष्ठ, म चाहिँ व्यापार गर्छु।
तपाईँको पालो आएछ।
पञ्चबहादुर राई, म 20 नम्बर ठुलो खैरे कृषक।
बस बस बस।
नमस्कार, मेरो नाम शङ्कर मगर, धरान 20, कृषक।
नमस्कार, म रामप्रसाद राई, बेसार फ्याक्ट्रीको निर्माण उपभोक्ता समितिको अध्यक्ष।
नमस्कार, म भीम गुरुङ, म पनि एउटा कृषक नै हो र बेसार फ्याक्ट्रीको निर्माण समितिको सदस्य पनि।
नमस्कार, म प्रसाद राई, धरान 14, स्पोर्ट टिचर।
नमस्कार, म ओम सुच्चा, माया धराने बेसाको चाहिँ निर्माण समितिको सचिव।
ल, मैले सुरु गरेँ है त। ल, सहज गरौँ, छोटो गरौँ, मिठो गरौँ होइन, धेरै औपचारिकता र यो त्यो नभनौँ। उद्योग बनाएका छौँ, सञ्चालन गर्नुपर्छ। सञ्चालन गर्नका लागि चाहिँ नि अब केही मानिसहरू चाहिन्छ होइन, फोकल पर्सन जस्तो अथवा डेडिकेटेड पर्सन चाहिन्छ है। र त्यसको लागि चाहिँ आज हामीले चाहिँ नि अस्ति के अरे कृषक समूहबाट चारजना ए पाँचजनाको नाम आएको छ। त्यसै गरी चाहिँ नि अब हामीले आज होइन त्यो उबाट चाहिँ नि पूर्णता दिने गरी निर्णय गरौँ भनेर चाहिँ मैले तपाईँहरूलाई बोलाएको छु। सधैँ सधैँ भेट भइरहने कुरो पनि भएन, एउटै कुराको लागि 10चोटि भेला भएर पनि काम छैन होइन। र आज हामीले चाहिँ एउटा सञ्चालक समिति जस्तो निर्माण गरौँ है, जसमा चाहिँ कृषकको तर्फबाट हुन्छ, उपभोक्ताको तर्फबाट हुन्छ होइन, हाम्रो चाहिँ नि ध्यान दिउँ है। र भनेर चाहिँ नि आज हामी आएको छौँ। उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु, स्वागत। अब हामीले मेरो कन्सेप्ट चाहिँ के छ भने नगरपालिकाले फ्याक्ट्री बनाइदियो, सरसामान जोडिदियो, नगरपालिकाले नै त्यहाँको टोइलेट बाथरुमदेखि लिएर त्यो के अरे वाल प्रोटेक्सनहरू गर्नेमा आर्थिक सहयोग गर्छ। श्रमदान अथवा जनसहभागिता तपाईँहरूबाट हुनु जरुरी छ। अझै त्यो फ्याक्ट्री राम्रोसँग प्रोटेक्सन भएको छैन होइन। त्यो अस्ति चाहिँ नि यसो चाहिँ नि होइन विपद व्यवस्थापन गर्नको लागि केही थान जाली हामीले लगायौँ, प्रचण्ड घाम थियो, टाउको त्यसरी म पनि कालो न कालो भएँ, अनुहार सेकुवा जस्तो भएको थियो, त्यस्तो घाम थियो क्या त्यो दिन होइन। त्यो दिन पनि हामीले चाहिँ प्रोटेक्सन गऱ्यौँ, तर त्यतिले त पुग्दैन, त्यो माथिदेखि नै तलसम्म जाली पनि लगाउनुपर्छ त्यहाँ होइन। के अरे आरसिसीको अथवा प्लम्ब वाल होइन कस्तो किसिमले लाउने भन्ने योजना पनि हाम्रो छ। ती सम्पूर्ण कुराहरू होइन हामी नगरपालिकाले चाहिँ गर्नुपर्ने सहयोगहरू गर्छ। त्यो उद्योग अझै बनिसकेको छैन नि त, टोइलेट बाथरुमै छैन, सुकाउने बनेको छैन। यी कुराहरू गर्दाखेरि चाहिँ हामी त्यो सबै कुरा बनाउँछौँ। सञ्चालन एउटा समिति जुन आज हामी निर्माण गर्छौँ त्यसले गर्नुपर्छ। अब कसरी गर्ने त भन्दाखेरि अब मेरो चाहिँ होइन के अरे यहाँहरूलाई मेरो चाहिँ के छ भने मेरो भिजन भनौँ न अब चाहिँ अब तपाईँहरूलाई कर्मचारीको रूपमा मात्रै राख्दाखेरि पनि प्रोडक्टिभिटी त्यति आउँदैन। त्यसले गर्दाखेरि नगरपालिका र के अरे तपाईँको चाहिँ नि तपाईँ अब उपभोक्ता अथवा सञ्चालक समिति जे भन्नु है, दुवै पक्षको लगानी रहोस् सञ्चालनमा क्या प्रोडक्टको लागि, त्यो मेटेरियल के गर्ने त्यो के के बनाउने भन्ने कुराहरूमा हामी गरिहाल्छौँ। र त्यो तरिकाले गयौँ भने हामीले पनि तपाईँहरूले पनि इन्भेस्टमेन्ट गऱ्यौँ भने चाहिँ काम गर्ने मान्छेलाई पनि त्यो पाउँछु भन्ने जुन एउटा हुन्छ नि त होइन, त्यसैलाई भन्छ त्यो तपाईँको चाहिँ एउटा के भन्छ इन्सेन्टिभ, त्यसकै उसको लागि अलिक राम्रो काम पनि हुन्छ।
विन
साथै तपाईँहरू एक्लैले मात्रै पनि गर्नुपर्छ भन्ने छैन, सक्नु पनि हुन्न। भोलि विभिन्न सामान बिग्रेला के बिग्रेला होइन, सक्नुहुन्न। त्यसले गर्दा त्यसलाई चाहिँ तपाईँको चाहिँ नि नगरपालिकाले सस्टेन गराएर लैजान्छ। यो कन्सेप्टमा हामीले चाहिँ सञ्चालन गरौँ। सुरुमा एकैचोटि ठुलो हुँदैन होइन, जस्तै हामी पनि एकैचोटि ठुलो भएको होइन नि, हो त होइन, सानो थियो होइन, सानोबाट ठुलो हुँदै हुँदै अब त बुढो भयो, मर्ने बेला भयो भने जस्तो तपाईँको चाहिँ नि अहिले हामीले रोपिराखेको जुन उद्योगहरू छ ती उद्योगहरूलाई पनि बिस्तारै बिस्तारै सञ्चालन गर्दा अनुभव पनि हुँदै जान्छ होइन, यसरी जान्छ। र एउटा राम्रो म्यासेज चाहिँ के जान्छ भने हामीले केही कुरा उत्पादन गऱ्यौँ भन्ने जान्छ। हुन त उत्पादन हामीले बेसिकली पर्सनल हिसाबबाट गरिरहेका छौँ होइन, यहाँ हामी उद्यमी पनि हौला, किसान पनि हौला, के के होला, तर सरकारको उसबाट चाहिँ के पहल भयो त भन्ने कुरा त छैन होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले के उत्पादन गर्नुपर्छ भन्ने पनि हो। यसरी जाउँ, त्यही भन्न चाहन्छु। हामी 5जना किसानबाट बचाउने होइन, 4जना उपभोक्ताबाट लगाउँ, नगरपालिकाको चाहिँ नि होइन हाम्रो चाहिँ आर्थिक विकास महाशाखा, आर्थिक विकास समितिका मानिसहरू पनि त्यहाँ बसौँ होइन, म संरक्षकको रूपमा रहन्छु, यसरी जाउँ होइन, सञ्चालन गरिहालौँ। के छ अब बेसार उखाल्नलाई गाह्रो भयो भन्छ, उखाल्नलाई म श्रमदान लिएर आउँछु 1000 जना मान्छे कति उखाल्नु पर्छ है। हो, उत्पादन हुन्छ भने गरौँ न भन्ने चिज पनि हो त। कहिलेकाहीँ त म त त्यो उसमा अस्ति गएको है, मान्छे बेसरी बाँझो खेतहरू छ भने त्यो पनि बारीहरू पनि खनिहाल्नुपर्छ। अब गाह्रो 10 गाडी मान्छे जाने अस्तिको जस्तो 600 जना होइन,
मेयर साहब, बेसार त उहाँहरूसँग घरमै हजार हजार केजी स्टक छ अरे।
होइन मैले के पनि बुझेँ भने त्यो छनु चाहिँ छ, तर त्यसलाई त्यो उखेल्नु के गर्नु झ्याउ लाग्छ भने भन्नु खोजेको मैले यसो ऊ भनेको।
विशेष प्रशोधनमा।
समस्या
अब साह्रै भएन भने किसानको लागि पनि श्रमदान गर्ने क्या हामी। म यहाँबाट मान्छे लिएर आउँछु होइन, अनि डङ्की डङ खन्ने बारी सबै खनी पठाउने एक पाखा सबै।
होइन, अब हामीलाई चाहिँ मेयर साहब, हामीलाई चाहिँ कस्तो लागेको भने अहिले हामी चारजना मात्रै छौँ होइन। अब हामीले पनि ए भन्नुहोस्
म अलिकति मैले सकेको छुइनँ ल, अनि त्यसपछि तपाईँहरू धेरै प्रफिट बेसमा जानु हुँदैन होइन, प्रफिट यसरी होस् भन्ने किसिमले पनि जानु हुँदैन। यो चाहिँ एउटा कस्तो भने सुरुवात हो, अहिले नै प्रफिट भइ नै हाल्छ भन्ने हुँदैन होइन, तर पनि हामीले सुरु त गर्नु पऱ्यो नि भन्ने हो।
सुरु गर्दाखेरि किसानले मात्रै सुरु गरोस् भन्ने पनि होइन, उपभोक्ताहरू पनि चाहियो होइन। अब निर्माण समितिमा काम गर्नुभएको रामजीहरू हुनुहुन्छ, तपाईँहरू जस्तो मान्छेहरू त्यहाँनिर भइदियो भने होइन एउटा अपनत्व पनि हुन्छ। भोलि मार्केटिङ छ, फेरि उत्पादन गरेर त्यो उ गर्नु मात्रै ठुलो कुरो होइन, बेच्नु पनि पऱ्यो नि होइन, बिक्री हुनु पऱ्यो। कस्तो तरिकाले बेच्ने त, बेच्ने रणनीति के त हाम्रो, कसरी बेच्ने त भन्ने कुराहरूमा पनि हाम्रो चाहिँ नि अब रचनात्मक सोच विचारको आदान प्रदान पनि हुन्छ त्यो। र त्यसरी जाउँ, मैले चाहिँ भन्न खोजेको सरको पालो।
मेरो चाहिँ के अरे मैले चाहिँ दुईवटा समस्या देखेको यसमा चाहिँ। कस्तो समस्या हो भन्दाखेरि चाहिँ अब हामी सञ्चालक समिति चाहिँ भयौँ, अनि सञ्चालक समितिले चाहिँ नि अब कृषकहरूले उत्पादन गरेको बेसार खरिद गरेर त्यहाँ ल्याउने हो नि त होइन, ल्याउने हो। तर अब कृषकहरूको चाहिँ एउटा काँचोमै हामीले ल्याउने हो कि सुकेर ल्याउने हो
कसरी ल्याउँदा उपयुक्त हुन्छ?
भन्ने हो कि। अहिलेसम्म चाहिँ नि हाम्रो कृषकहरूले काँचो बेसार बेचेको छैन होइन, बेच्दैन, सुकाएर मात्रै बेच्ने गरेको छ।
छैन, बेच्दैन।
सुकाएर बेच्दाखेरि चाहिँ कृषकहरू चाहिँ 3-4वटा चाहिँ नि उनीहरूको श्रम जान्छ र अनि त्यो चाहिँ कस्ट चाहिँ धेरै महँगो पर्छ। अहिले 300 रुपियाँ केजी छ सुकेको। अब हामीले 300 रुपियाँ केजीले कृषकहरूदेखि उठाएर ल्याउँदाखेरि त हामीलाई त मार्केटमा लानु अलिक समस्या होला। भोलि 300को ठाउँमा त अब हाम्रो विभिन्न कस्टहरू जोडेर चाहिँ नि होइन, के अरे कर्मचारीलाई दिनुपर्ने होला, मेसिनको दिनुपर्ने होला होइन, अनि त्यही अनुसारको बजारमा जाने होला, एउटा कुरा रह्यो। अनि अब कृषकहरूदेखि काँचै बेसार चाहिँ नि हामीले खरिद गरेर चाहिँ नि हामीले नै प्रशोधनहरू गरेर बफिङ गरेर हामीले नै गऱ्यौँ भने चाहिँ नि हाम्रो कस्ट अलिक हजुर हजुर कम हुन्छ।
हो, त्यो गरौँ, त्यो गरौँ।
त्यसको लागि फेरि हामीले चाहिँ के छ भन्दाखेरि अब फेरि बफिङको सामानहरू चाहियो तपाईँको। अब मलाई पनि त्यति खास ज्ञान छैन होइन यो क्षेत्रमा ज्ञान नभएकोले गर्दाखेरि मलाई 2-3 हप्ता भयो निद्रा लागेको
अहिले ओम सर,
होइन, घरमा बफिङ कसरी गर्नुहुन्छ
छ
ओम सर,
तपाईँहरूले?
होइन। अब यसको सम्बन्धी चाहिँ हाम्रो के अरे कबिन सरलाई एकपल्ट होइन त्यो बफिङ सम्बन्धी चाहिँ मेसिनरी सम्बन्धी चाहिँ अलिकति
म आए म भन्छु झन् सक्छ।
घरमा किसानले बफिङ चाहिँ कसरी गरिरहेछ?
ज्ञान। बफिङ चाहिँ त अब त्यो घरेलु हिसाबले
उमालेर भाँडामा हुन्छ, तातो
त्यो
गर्छन् होइन,
पानी।
उमालेर।
तातो पानी उमालेर गर्छन्
लोकल तरिकाले उमालेरै गर्ने हामीले त सर।
ठिक छ, उमालौँ, हामी पनि ठुलो भाँडामा उमालौँ।
त्यो चाहिँ हजुर हजुर त्यस्तो छ।
मेयर साहब भोट्छ, भोटेर गर्नुहुन्छ उहाँहरूले, भोट्नुहुन्छ,
भोट्यो
त्यो दुईवटा समस्या मैले चाहिँ देखेर मलाई चाहिँ एकदमै पोलेको
उमाल्नुहुन्छ, भोट्नुहुन्छ, पखाल्नुहुन्छ,
पखाल्ने?
छ। अब फेरि मेयर साहब चाहिँ नि हाम्रो चाहिँ नि अब भोलि अब हामीले होइन सर, हामीले हात हालिरहँदा हामीले चाहिँ नि उद्योग सञ्चालन गरिरहँदाखेरि हामीले मेयर साहबको चाहिँ नि इमेज बिग्रियो भने त
अरे त्यस्ता नाथे समस्या त कति छ के भइहाल्छ, बिग्रिँदैन,
हामीले त ठुलो जिन्दगीभर त्यो के हुन्छ नि होइन, त्यस्तो हुन्छ।
लत रहिरहन्छ।
अब अहिलेसम्म होइन मेयर साहबको जुन इमेज हो होइन, संसारले चिनेको छ, यो बेसारकै कारणले हामीले गर्न सक्यौँ भने त फेरि भोलिको दिनमा होइन अब त्यस्तो कुराहरू पनि बा आइलाग्छ धेरै कुराहरू होइन सक्ने नै हो कि, तर दुईवटा समस्या छ।
बिग्रिँदैन, बिग्रिँदैन। सकिउन सक्दिनँ भन्ने त कुरै छैन सर, सबै कुरा गर्न सकिन्छ।
यो चाहिँ अब कसरी के गर्न सकिन्छ होइन
ठिक छ, यसो गरौँ न, आज एउटा टिम बनाऊ, कसरी बनाउनु पर्छ भन्ने म नम्बर 1 2 3 भनेर लेखेर दिन्छु, विज्ञको पनि सल्लाह लिने है, विज्ञको पनि सल्लाह लिने होइन, त्यो गरौँ।
होइन टिम बनाऊ, त्यो त ठिक छ। हो हो हुन्छ अलिकति त्यही हो लु हजुर त्यही चाहिँ उपयुक्त हुन्छ होला।
ल ल त्यो गरौँ।
हुन्छ।
म लास्टमा भनौँ न।
ल भनौँ सरहरूको भनौँ।
भनौँ भनौँ, होइन उहाँहरू गर्नु न,
भीम भाइ,
सुनौँ न,
म कन्क्लुजन गर्छु।
भीम भाइ तपाईँको केही कुरा छ भने
अरे छिटो गरौँ, म त फेरि अर्कोतिर मैले पनि त हाल्छु अहिले।
होइन, अब के छ भने म एउटा
यहाँ यो तपाईँले लिन, तपाईँ अनुभव पनि अलिकति।
अनुभवी, उहाँ चाहिँ अनुभवी पनि हो।
अलिकति यस्तो भने सर, अब हामी अलिकति योभन्दा अगाडि थोरै हामीले चलाउनु खोजेको उद्योग धरान 12मा हामीले स्थापना गरेर यहाँ तल चलाउनु खोजेको, तर अब उद्योग वाणिज्यसँग अब समन्वय गरेर ओबिओपीद्वारा हामीले सञ्चालन गर्न खोजेको पनि हो। हामी त्यसको माथिको अब विष्णुपादुका कृषक हो, त्यसले गर्दा अब कृषकलाई अब व्यापारी बनाउनुपर्छ भनेर हरेक उ गरेर हामीले चलायौँ पनि केही समय।
हजुर
तर यो हामीले यस्तै यस्तै हरेक कुरोमा चुक्यौँ क्या सर, किनभने अब उहाँहरूले चाहिँ टोटल्ली हामी कृषकहरूलाई दिनुभयो, अनि उहाँहरूले अब भवन बनाइदिनु भयो, मेसिन जोडिदिनु भयो यहाँ धरान 12मा, त्यही चतरा लाइन बस स्ट्यान्ड मुनि तल नि अहिले पनि त्यो भवन छँदैछ होइन। अनि त्यहाँ गऱ्यौँ, गर्दाखेरि के भयो भने अब हामी किसानले चाहिँ नहुने रहेछ कि त्यो के केमा धेरैमा चुकिँदो रहेछ कि, किनभने अब व्यापारीको हात लिनुपर्नेदेखि लिएर हामी अब सबै त्यो बजारमा विशेष कुरा हामीले बजारमा बजारीकरण चाहिँ हामी सकेनौँ कि सर, अरूसँग मार्केट अरूसँग प्रतिस्पर्धा गर्न नसक्ने, हाम्रो कस्ट महँगो हुने, किनभने हामीले त्यही किसानबाट हामीले खरिद गरेर थोरै थोरै यसो सेयरहरू सङ्कलन गरेर हामीले गऱ्यौँ, चक्रपूर्ण सहकारी दर्ता गरेर पनि गऱ्यौँ। त्यहाँदेखि गर्दाखेरि त्यो अब अलिअलि हाम्रो अलिक अब सेयरहरू कलेक्सन गरेको त्यो पनि त्यहीँ सबै गयो। त्यहाँदेखि केही समय हामीले गऱ्यौँ, त्यसपछि लास्टमा आउँदै आउँदै गर्दाखेरि कोरोनाको कारणले ब्लक भएको भएको त्यत्तिकै भयो कि सर, स्टप भयो त्यो। त्यसले गर्दाखेरि हामीले हामीसँग अहिले मेसिन छ, त्यो मेसिन चलेको छैन। अब मेसिन एउटा अटोमेटिक प्याकेजिङ मेसिन हामी माथि नै लगेको छौँ, माथि पनि एउटा हल बनेको छ माथि विष्णुपादुका बरडाँडामा, त्यहाँ बनेको त्यहाँ छ।
हाम्रो पनि छैन प्याकेजिङ मेसिन।
प्याकेजिङ मेसिन रहेछ र एउटा कुट्ने मेसिन रहेछ, दुईवटा मेसिन चाहिँ रहेछ। मैले त्यहाँ हलमा गएर हामीले हेर्नु छ नि हाम्रोमा। तर अब त्यो अब कसरी चलाउने के चलाउने भन्ने प्राविधिकै चाहियो होला, किनभने हामीलाई थाहा छैन। प्याकेजिङ मेसिन त छ, त्यो प्याकेजिङ मेसिनलाई पनि के प्याकेजिङलाई पनि एकदमै लेभलमा ल्याउनुको लागि हरेक कुरा एडजस्ट गर्नुपर्छ त्यहाँ।
हो, चलाउँ न, बेच्ने मान्छेलाई म बोलाइहाल्छु।
अब त्यो गर्दाखेरि अब त्यो ठ्याक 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 उसमा चाहिँ आउनुपर्ने रहेछ कि त्यो वेट चाहिँ अब त्यस डब्बामा त्यसमा आउनुपर्ने हरेक त्यो चाहिन्छ। त्यसले गर्दाखेरि हामीले गर्न खोजेको त्यसमा चुक्यौँ। त्यसले गर्दा उहाँ ओम सरले भन्नुभयो जस्तै गर्दै लाँदाखेरि पछि अब हामीले कृषकहरूमा त्यही यहाँ उहाँलाई निन्द्रा नलाउनु कारण यही हो कि हो हामी चुकिन्छ, भोलि पर्सि केही भयो भने अब के गर्ने भन्ने कुरो त्यही हो सर। अब हामीले अलिकति विस्तृत रूपमा नै अब छलफल गरेर अब उ गरेर हजुर हुन्छ हजुर जाउँ भन्ने कुरो सर।
म सहज गरौँ त। यस्तो छ, कठिनाइ नहुने कुनै छैन होइन, सबै कुरा कठिन हुन्छ, तर सबै मिलेर गर्दाखेरि सजिलो हुन्छ होइन।
हजुर
हिजो तपाईँले एक्लै किन चलाउन सक्नु भएन भने तपाईँ एक्लै हुनुहुन्थ्यो क्या होइन।
हो हो पक्का पनि सर।
अहिले तपाईँ स्थानीय सरकारसँग हामीसँग धेरै के तपाईँको चाहिँ नि स्रोत साधनहरू छन् होइन। म आफैमा एउटा ब्रान्ड एम्बेसडर हो भन्दा पनि हुन्छ। 10 लाख प्लस चाहिँ झन्डै भइसक्यो मेरो फलोवर्स है। मैले बोलेको कुराले धेरै कुराहरूमा अब नभनौँ पनि होला, फेरि यता आउँदैछ मुद्दा आउँछ होइन, त्यो कुराहरू छ। त्यसले गर्दाखेरि हामी आफै त्यसरी चाहिँ जाने हो है। यसको प्रचार प्रसार, तपाईँको बेसार उत्पादन भयो भन्ने प्रचार मैले नै सुनिनँ। म यत्रो एक्टिभ सक्रिय तपाईँको चाहिँ सामाजिक अभियन्ता हो होइन र, मैले नै सुनिनँ भनेपछि अरूले सुने होला, सुनेन। त्यसलाई त बेसरी हङ्गामा फैलाउनु पर्यो नि
हो पक्का त्यो।
है। त्यसले गर्दाखेरि अब यो जुन किसिमले हामीले उ गर्दैछौँ यो चाहिँ हाम्रो एउटा कोसेलीको रूपमा पनि बिक्री वितरण हुन्छ भोलि होइन र। धरान घुम्न आउनेलाई चाहिँ ल है भनेर चाहिँ यसो मायाको चिनो जस्तो खरिद गरेर लैजान्छ, एउटा कोसेली घर बनाउँ होइन। अब यस पछाडि हामी साबुन उत्पादन गर्छौँ, त्यसको लागि मेसिन चाहिँ नै हामीले अर्डर गर्दैछौँ होइन। कमसेकम एउटा केही त होस् न, यसो मकमक बास्ना आउने मिठो खालको। धेरै मासमा बेसरी पैसा कमाउनु पर्ने भन्ने होइन, तर केही त गरौँ न हामीले होइन। दाँत कटाउने सिन काम छैन हाम्रो, छ? म त धराने टुथपिक बनाएर यसो बेची हिँडौँ कि भन्छु, हाँस्दै हुनुहुन्छ।
बेच्नुपर्छ, त्यो पनि गर्नुपर्छ।
केही त छैन हाम्रो। अनि त्यसले गर्दा क्या समस्या धेरै छन् सर, तर समाधान गर्नुपर्छ।
आउँछ हाम्रो हुन्छ।
मैले देखेको है कि कसो हो।
समाधानै व्यापार हो फेरि,
एकदम ठिक हो।
सोल्युसन निकाल्नु नै फेरि मेन कुरो अब हुन्छ नि। समाधान नभएको भए, समस्या नभएको फेरि व्यापार पनि हुँदैन, समाधान गर्नु नै व्यापार हो। एउटा कनेक्सन।
ओमजीको अब निन्द्रा लाग्ने भयो।
ए तपाईँ चिन्ता नलिनु न सर,
त्यही भनेको।
चिन्ता
अरू होइन।
त्यो चाहिँ त्यो चाहिँ यस्तो हो क्या, त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ यस्तो हो क्या, त्यो चाहिँ यस्तो हो क्या, त्यो चाहिँ यस्तो हो।
अरूको जिम्मेवारी जिम्मेवारी लिने मान्छे
अब मोटरसाइकल त किन्नु पर्ने, अब लडिन्छ होला, घुँडा ठोकिन्छ होला, खुट्टा मर्किन्छ होला।
होइन, त्यसो चाहिँ होइन। मलाई चाहिँ कस्तो अरे हजुरकै चिन्ता लाग्छ कि कमसे अब त्यो चाहिँ नि हामीले बिचमा चाहिँ ब्रेक भयो भने त होइन चलाउन हामीले सकिएन भने
मेरो चिन्ता नलिनु।
हजुरले चिन्ता लिनु पनि राम्रो हो।
हजुर, गाह्रो भयो नि त।
किन चिन्तै नलिनु भन्दा
अनि त्यो ऊहरू पनि त्यति हेर्नु जान्दिनँ रहेछु। अनि त्यो सम्बन्धी मेसिनरी सम्बन्धी चाहिँ हामी 4जना।
तपाईँहरू कतिजना आउनु भएको छ? 1 2 अर्को को हुनुहुन्छ?
एकजना को नाम सोध्नु भयो होला नि तपाईँहरूले? पाँचजना।
के नाम को छ?
सरको नाम त
शालिग्राम हो क्या?
ए शालिग्राम।
ए शालिग्राम।
भीम कुलुङ।
हजुर सर।
कुलुङ र साम्पाङ भाषा त साह्रो मिल्छ नि थाहा अनि
हो नि सर, 90% मिल्छ।
हो मिल्छ, 10 10%
आउँछ तपाईँलाई? आउँछ?
आउँछ नि सर, किन आउँदैन?
ए तर बात नमार्नु, मैले त्यो मैले बुझेँ। खै ल्याउनु त त्यो
शालिग्राम
यो ल बस्दै गर्नु। चाहिँ सरकारले होइन भन्छ नि तिनवटा पी होइन, प्राइभेट सेक्टर र चाहिँ नि के हो त भन्दाखेरि उसँग चाहिँ नि होइन गभर्मेन्टको चाहिँ ऊ हो क्या, त्यसमा कोअलिसन जस्तो गरेर जाने हो। त्यसो गरौँ न है, अनि भोलि मार्केटिङ पनि गरौँला, यस्तो यस्तो भनेर चाहिँ नि होइन हाम्रो आफ्नो प्रोडक्ट हो भनेर चाहिँ नि गरौँला। त्यसो हङ्गामा त फिजाइहाल्छ नि नगरपालिकाले चाह्यो फिजाउँदैन। अनि सबैलाई ल है यस्तो गऱ्यौँ भनेदेखि चाहिँ यस्तो भनेर चाहिँ नि बाहिर फेरि पैसा बाहिर जान्छ होइन, हाम्रो बेसार किनेर खाँदा पैसा राजस्वमा आउँछ भनेपछि त्यो खाँदैन त मान्छेले। धेरै छ नि टेक्निकहरू।
लोकल उत्पादन विश्वास पनि।
सञ्चालक समितिमा अध्यक्षता चाहिँ प्रसाद राईज्यू हुनुहुन्छ। प्रसाद होइन राई, प्रसाद राई, भीम कुलुङ, ओम राई सचिव हुनुहुन्छ, सरी भीम कुलुङ चाहिँ उपाध्यक्ष, रामप्रसाद राई चाहिँ सहसचिव, कुन्दन श्रेष्ठ कोषाध्यक्ष, सङ्गम मगर सदस्य, समीर तामाङ सदस्य, पञ्चबहादुर राई सदस्य र चन्द्रकला याक्खा सदस्य।
के अरे सचिव चाहिँ को छ?
सचिव हाम्रो ओम राईज्यू हुनुहुन्छ।
त्यो गरौँ भन्ने प्रस्ताव
नौ सदस्य प्रस्ताव भयो। अनि त्यसमा चाहिँ अब नगरपालिकाबाट नगर प्रमुख यसको संरक्षक रहनुहुन्छ है, संरक्षक रहनुहुन्छ। आर्थिक विकास समितिको संयोजक चाहिँ यसको सदस्य र सम्बन्धित वडाको वडाध्यक्षज्यू, 20 नम्बरको वडाध्यक्षज्यू र प्रमुख प्रशासनिक अधिकृत गरी 4 जना चाहिँ यसका संरक्षक रहने भन्ने खालको चाहिँ आजको बैठकमा राखिएको छ। र अब यो भइसकेपछि सञ्चालक समिति पनि सिधै उहाँहरू
त्यो भन्ने मैले प्रस्ताव अगाडि सार्ने के छ तपाईँ?
9 सदस्य उनीहरूज्यूबाट प्रस्ताव
हाम्रो प्रसाद दाइ होइन, प्रसाद सर ठिकै छ।
हजुरको अध्यक्षतामा, प्रसाद राईज्यूको अध्यक्षतामा 9 सदस्यीय समिति बैठक बस्यो। त्यसमा चाहिँ अब नगरपालिका
अङ्कल चाहिँ के
कोषाध्यक्ष म हेरिहाल्छु नि, मार्केटिङ उहाँले
कुन्दन श्रेष्ठज्यू कोषाध्यक्ष।
उहाँ व्यापारी पनि हो होइन,
समीर सर त सदस्य, अनि पञ्चबहादुरज्यू गर्नु होला, चन्द्रकला याक्खा यहाँ हामीसँग
आउनु भएको थियो,
अघि आउनु भएको थियो।
आउनु भएको थियो।
फेरि स्टेरिङ टिम बनाउँ कि होइन, यसलाई अब आवश्यकता अनुसार पछि ऊ पनि गर्न सकिन्छ। अहिले तत्काल चाहिँ यसले काम गर्ने भनेर बुझौँ न होइन।
त्यसो भए यो सञ्चालक समितिले अब अन्य प्रक्रिया र काम चाहिँ सुरु गर्ने।
यसमा चाहिँ मलाई चाहिँ हाम्रो कविन सरको
म हुन्छु, म भएपछि म भइहाल्छु।
यही कुराहरू चाहिँ अब
धेरै सम्झनु
सरको शुभ नाम यहाँ लेख्थेन कि?
होइन होइन सर, म छोरा भएको
प्राविधिक
ए कुन्दन सर,
म यही छु,
मार्केटिङमा राखिदिँदा हुन्छ सरलाई।
एउटै त हो,
नाम मेन्सन गरेर राख्नु
के
अब विज्ञहरूको पनि लिउँ होइन, नाम लिउँ, विज्ञहरूको पनि, विज्ञहरूलाई पनि अब बोलाउँछु म। अनि विज्ञहरूसँग बस्ने अब ऊहरू जे होस् कमसेकम आज एउटा काम यति चाहिँ गरौँ न।
मार्केटिङ प्रमुख भनौँ न होइन सर, हजुरलाई चाहिँ शुभ नाम के भन्नु?
कविन श्रेष्ठ।
रविन श्रेष्ठ।
कविन।
कविन हाम्रो कुन्दन सरको छोरा।
कविन श्रेष्ठज्यूलाई चाहिँ मार्केटिङ प्रमुखमा चाहिँ
बजार व्यवस्था,
बजार व्यवस्थापन भनेर भनिदिउँ।
बजार
उहाँ एक कुशल व्यापारी पनि हो।
होइन, अब तपाईँहरू बिना त गाह्रो जनताहरूलाई।
हुँदैन सर।
हो, एकदम।
यसमा
होइन, तलमाथि यस्तो क्या, किसान हामी सबै मिलेर गर्नु पर्यो।
होइन, तपाईँ यस्तो नि, त्यहाँ जान्छु कि त्यो धेरैवटा सामान देख्छु क्या, अनि मलाई कस्तो कस्तो लाग्छ, त्यो सबै हामी सकिन्छ क्या, एउटा चिज मात्रै अरू चिज
यो गरौँ न, गरौँ है त। ल, ताली बजाउँ त सबैले।
हजुर ताली।
सर हामी यो माइनट गर्छौँ, मेयर साहबलाई प्रमाणित गर्छौँ, हजुरहरूलाई हामी फेरि प्रमाणित गरिसकेपछि प्रमाणित कपी सँगसँगै एउटा पत्र दिन्छौँ।
आयो होइन,
शालिग्रामको नाम
आइसक्यो।
आइसक्यो।
शालिग्राम छैन होला।
अस्तिको होइन नि, छैन।
होइन, यहाँ शालिग्रामको नाम त्यो उपस्थितिमा त राखियो होइन सर, 9 सदस्यमा छैन सर।
शालिग्राम छैन। ए हो, खोइ
10 सदस्य हुन्छ।
11 बनाउँदा हुन्छ न।
11 बनाऊ।
एकजना फेरि थप्नु।
होइन, त्यसो गरौँ न, नत्र सचिवमा शालिग्राम राखौँ न, म त्यहाँ बस्नै पर्छ भन्ने छैन नि। यो त म त निर्माण उपभोक्ताको हो होइन।
तपाईँ त्यहाँ निर्माणसँग जोडिनु भएको छ, तपाईँको अपनत्व हुनु पऱ्यो नि सर, त्यत्रो दुःख गर्नु भएको छ।
फेरि निर्माणमा पनि बस्ने, फेरि उता पनि बस्ने भन्दा अलिकति
भूमिकै तपाईँ जस्तो मान्छे चाहिन्छ, तपाईँ प्राविधिक होइन नि।
अलिक हेर्दाखेरि नि
ए तपाईँ प्राविधिक हो, तपाईँ बस्नु।
निर्माणमा मेरो भइगयो होइन, निर्माण भएन
होइन, उहाँलाई शालिग्रामजीलाई पनि राखिदिउँ होइन, अनि अर्को भनौँ न
एकजना
नाम लिइदिनु न त सर, अरू
एकजना हजुरहरूदेखि
हजुरहरूतिरबाट आओस् न।
उतै किसानहरूबाट
राईबहादुर सुवाराबाट समेटो।
अनि हाम्रो त्यो दोकान थियो नि
साजन
भूगोल, त्यहाँको नि भूगोललाई हेर्नु नि अलिकति अझै।
किनभने
भूगोल भन्दा पनि रामदाई, भूगोल भन्दा पनि काम गर्ने मान्छे
साजन
होइन र त किसानलाई भूगोल
भोलि फेरि आँडे कुरा गर्न चाहिँ नल्याउनु है।
तपाईँ सुन्ने फेरि मैले भनेको।
मङ्गलबारेको तल मङ्गलबारे हाम्रो हटियाको छ भन्नुभयो।
अलिक धुने पखाल्ने कुराको चिन्ता नलिनु क्या सर।
सर फेरि मैले अनुरोध गर्न
होला छैन त्यहीँ म के के निकाल्छु निकाल्छु, तपाईँलाई थाहै छैन
सर। अब दुईटा सदस्यज्यूहरू फेरि थपियो, शालिग्राम राईज्यू र साजन राईज्यू सदस्यमा थपियो र यो समितिबाट काम सम्पन्न हुने र कार्यहरू गर्ने भनेर पनि हामी माइनसमा थपौँला।
पानीको हामीले प्रशस्त पर्याप्त पानी
यसैलाई चाहिँ अब
आज समिति बनाऊ, अब काम चाहिँ हामीले थोकौँ न। त्यसैमा हामी सहमति गर्दै आजलाई छुटौँ होला नि है। तपाईँहरू पनि हतार हतार होला, म नि एकतिर जानुपर्ने, उता 1 घन्टा ढिलो भयो। तर यसरी उद्योगहरू खोल्छु भन्दाखेरि राज्यले प्रोत्साहन गर्नुपर्छ, उल्टो मुद्दा लगाइदियो मलाई होइन, कति महिना त्यो तल अल्झ्यो, अनि त्यस पछाडि त्यो पैसा चाहिँ अब त्यतिकै ऊ हुनुभन्दा भनेर माथि हामीले प्रेसर फ्याक्ट्री खोल्यौँ होइन। अब यस्तो कुराहरू चाहिँ नि हामीले अब उद्योग धन्दा सुरु गरिएन भने रोजगारी हुँदैन, उत्पादन हुँदैन होइन। मान्छेलाई बेसरी कमाउनु परेको पनि छैन क्या, सामान्य यसो चाहिँ आर्थिक गतिविधि गर्न पाए हुन्थ्यो यो देशमा भन्ने चाहना हामी सबैको छ नि त, युवाहरूको छैन। जस यतिजना मान्छे मात्रै भए पनि भुल्न सक्यो भने पनि होइन, हामीले गरेको कार्यलाई चाहिँ सफल मान्छु म चाहिँ। भोलि तपाईँहरू केही गर्नु नपाएर यतिजना मान्छे फेरि विदेश जानु पऱ्यो भने त्यो चाहिँ राज्यको असफलता हो होइन। यो कुर्सीमा बसिरहँदा त्यो मेरो पनि असफलता हो। सुगर भएको कारणले धेरै बेसरी ह्युमङ्गस इन्डस्ट्री चलाउन सकिन्छ होला पछि, तर अहिले नै तत्काल त्यो खालको सोच विचार नराख्नु होइन। त्यही पनि केही आर्थिक गतिविधि मैले गरेँ भन्ने खालको चाहिँ मेरै देशमा गरेँ भन्ने खालको एउटा भावना सिर्जना होस् भन्ने उद्देश्यले चाहिँ नि मसिना उद्योगहरू हामीले स्थापना गरेका छौँ। अब कलकाँटा चाहिँ जोड्यो अनि त्यहाँदेखि सञ्चालनमा चाहिँ कहिल्यै ल्याएन भने त भोलि त्यहाँ त खिया होइन लागेर जान्छ, त्यो बनाएको ट्रस्ट पनि भत्किएर जान्छ। त्यसले गर्दा त्यसलाई सञ्चालनमा ल्याउँ भन्ने चाहिँ हाम्रो अहिलेको मान्यता होइन। अनि बिस्तारै यसलाई चाहिँ म्यानेज गर्दै जाउँ, सिकिन्छ पनि। फेरि अघि मैले भने नि साइकल कुदाउँदा लडिन्छ सुरु, नलडिकन साइकल कुदाउनु कसैले जानेको छ छैन, घुँडाको पेट ठोकिन्छ के हुन्छ। तर लड्छु भन्दैमा साइकलै छुइएन भने त जीवनभरै जानिएन नि त दुई पाङ्ग्रे साइकल कुदाउनु होइन। त्यसले गर्दाखेरि हामी अभ्यास गर्दै जाउँ, अभ्यास त हुँदै गइन्छ होइन, अनि पोख्त भइन्छ भन्ने विश्वास चाहिँ म चाहिँ लिन्छु। मैले गर्ने कामहरू कार्य प्रायः प्रायः त्यस्तै त्यस्तै मान्छेले सुरुमा पत्ताउँदैन होइन। त्यो बोकाको पानी ल्याउँदा सरले नै भनेको थियो त्यो असम्भव के असम्भव दोकानमा बोर क्या होइन,
अब त्यो
अनि पानी ल्यायौँ नि त, वर्ल्ड रेकर्ड राख, वर्ल्ड रेकर्ड त्यो अगाडि छ नि के अरे सचिवालयमा।
अनि त्यो भिरमा चाहिँ त्यो भिरकै चिन्ता हो नि त सर, होइन? त्यो भिर चाहिँ कस्तो छ
म चाहिँ हुन्छ भन्ने, उहाँले हुँदैन भन्ने क्या।
त्यो भिरकै चिन्ता हो नि सर। मेयर साहब त्यो भिरमा चाहिँ कसरी लाने होला भनेर त्यो सम्भव हुँदैन। अब यस्तो छ भिर, अब यस्तो खालको होइन,
कहाँको भिर भन्छ?
त्यो उता के
त्यो हो झन्डी भिर, बाहुनी भिर, ब्रह्मानन्द भिरहरू छ त्यहाँ।
त्यो म पनि दुई तिनपल्ट मात्रै त्यतातिर घुम्नु गएको थिएँ क्या, अनि त्यो भिड सम्झेर चाहिँ नि मेयर साहबले यो चाहिँ हुँदैन, त्यो म त्यो भिरमा कसरी अब त्यो गाड्ने कुरा पनि आउँदैन। तर मैले चाहिँ त्यो कस्तो भने अब तार यसरी के अरे उ गरेर पनि पाइप यसरी बाँधेर तार बाँधेर पाइप झुन्डाएर जान्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ सोच थिएन क्या, थाहा थिएन। अनि त्यसो अब त्यो भिरमा कसरी पाइप तान्नु त अन्त त्यत्रो यस्तो भिड छ।
ए आइहाल्नु भयो, त्यस्तो हुन्छ। हो, यो उद्योग पनि त्यस्तै त्यस्तै लाग्छ सुरुमा, तर बिस्तारै हेर्दै जानुहोस्, यसले राम्रो होइन हामी गर्छौँ र यहाँहरू सबैलाई शुभकामना छ होइन।
यो अब फर्दर मिटिङहरूमा तपाईँहरू।
अँ।
अहिले म गएको भइहाल्यो कि ए त्यो खोइ त ऊ माइनटिङ गरेर साइन गरेको ए साथी हो,
यहाँ छ सर हामीसँग
माइनटिङ गर्यो साइन गरौँ है।
ए ल ल ल।